नमस्कार, म प्रकाश खेसिङ प्राइम इस्युमा यहाँलाई स्वागत छ। दर्शक, हामी हरेक दिन छुट्टा विषयवस्तुको साथमा यही समय प्राइम टाइम्स टेलिभिजनमा उपस्थित हुन्छौँ विभिन्न इस्युहरू लिएर। ती इस्युहरूको समस्या के हो, समाधान कसरी गर्न सकिन्छ र ती इस्युसँग सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। कहिले हामी राजनीतिक इस्युलाई उठाउँछौँ, कहिले चाहिँ सामाजिक, कहिले आर्थिक, कहिले चाहिँ विकासका इस्युहरूलाई र देशमा चाहिँ घटिरहेको अथवा चाहिँ बढिरहेका समसामयिक इस्युहरूलाई चाहिँ हामी उठाउँछौँ प्राइम इस्युमा। आज हामी विशेष गरी निकै महिनादेखि अथवा भनौँ लगभग एक वर्ष भइसकेको छ जुन चाहिँ कोरोना भाइरस कोभिड-19 का कारण यतिखेर मुलुकमै अस्तव्यस्त रहेका छन्। कतिपय मुलुकहरूमा चाहिँ कोरोना भाइरसको चाहिँ भ्याक्सिन प्रयोगमा आइसकेका छन् अथवा चाहिँ परीक्षण गरिरहेका छन्। यतिखेर भने हाम्रा जस्तो विकासोन्मुख देश नेपालमा भने केही समय लाग्ने अथवा चाहिँ विश्वले नै मान्यता दिइसकेपछि अथवा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिइसकेपछि नेपालले पनि पाउला भन्ने हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ र राजनीतिक तवरले अथवा सरकारले पनि यसमा साथ सहयोग र जनताको मर्मलाई बुझ्नुहुनेछ भन्ने हामीलाई लाग्छ। आज हामी विशेष गरेर यिनै विषयवस्तुमा जुन कोभिड-19ले नेपालमा पनि कुन कुन प्रदेशमा, कुन कुन जिल्लामा, कुन नगर, कुन गाउँपालिका, कुन नगरपालिकामा कस्ता खालका क्षति पुर्याएका छन् अथवा मानवीय क्षति र अन्य क्षतिहरू हुन त कोरोनाका कारण देश नै ठप्प अथवा चाहिँ आर्थिक रूपमा त्यसै गरी विभिन्न चाहिँ क्षतिहरू पुर्याएका छन्, समस्याहरू धेरै उत्पन्न गरेका छन् कोरोना भाइरसले। अझै पनि पछिल्लो समय फेरि पनि कोरोना भाइरसका कारणले विभिन्न प्रदेशमा, विभिन्न जिल्लाहरूमा के कस्ता खालका समस्या छन्, त्यसै गरी सीमाको समस्याहरू के भइराखेका छन्, कुमार खड्कासँग हामी कुराकानी गर्छौँ र विभिन्न किसानहरूको यतिखेर समस्याहरू के छ, त्यसै गरी चाहिँ विभिन्न गाउँपालिकाले चाहिँ कोरोना भाइरस परीक्षणको दायरालाई बढाएका छन् या छैनन् लगायतका विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी प्रदेश एकतर्फ लाग्छौँ। प्रदेश एक जुन मोरङबाट हाम्रा प्राइम संवाददाता कुमार खड्का प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। कुमारजी,
हजुर,
के छ पछिल्लो समय प्रदेश नम्बर 1 को अवस्था के छ?
पछिल्लो समय प्रदेश नम्बर 1 को अवस्था भन्नुपर्दा चाहिँ प्रकाशजी, कोरोनाको सङ्क्रमण बढ्दो दरमा नै छ, तर पनि कोरोना जुन उयसमा जुन रेन्जमा चाहिँ यसको परीक्षण हुनुपर्ने हो त्यो चाहिँ जति थियो पहिला त्यो चाहिँ अहिले अनुमानित रूपमा चाहिँ घटेको छ। जुन दायरा बढाउनु पर्ने थियो त्यो चाहिँ परीक्षणको दायरा चाहिँ अहिले बढाइएको छैन। अहिले जुन कोरोना भनेपछि सङ्क्रमणको दर भनेपछि बढ्दो रहेको छ। मृत्युको दर पनि कोरोना सङ्क्रमणका कारण कोरोना सङ्क्रमित भएर मृत्यु हुनेहरूको सङ्ख्या पनि अहिले बढ्दो अवस्थामा रहेको छ।
तर यतिखेर हामी सुन्छौँ विभिन्न ग्रामीण भेगमा, त्यसै गरी विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँ बस्तीमा चाहिँ मास्कको पनि प्रयोग नगर्ने, त्यसै गरी भिडभाड अनि त्यहाँको प्रशासनले पनि कुनै वास्ता नगर्ने र त्यहाँको स्थानीय सरकारहरूले पनि अलिकति पछिल्लो समय जनताको चाहिँ स्वास्थ्यप्रति गम्भीर भएर नलागेको भन्ने समाचारहरू हामीलाई प्राप्त भएका छन्। के यो सत्य हो?
पक्कै पनि जुन सुरुवाती दिनमा चाहिँ स्वास्थ्य मापदण्डका कुराहरू चाहिँ एउटा स्ट्रिक्टली रूपमा चाहिँ फलो गराएको थियो। सबैले स्थानीय तहहरूदेखि लिएर जिल्ला लगायत प्रदेशमा पनि यी कुराहरूलाई चाहिँ फलो गर्नुपर्छ, तिनीहरूलाई चाहिँ स्वास्थ्य मापदण्डका कुराहरूलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू थिए। तर पछिल्लो समयमा अहिलेको यो अवस्थामा आइपुग्दाखेरि चाहिँ ती कुराहरूमा चाहिँ जुन कडाइका साथ हुनुपर्ने हो ती अहिले नभएको देखिन्छ। सबै क्षेत्रहरू चाहिँ अहिले खुल्दै गइरहेको अवस्था छ। यातायात, स्कुल, विद्यालय, त्यसै गरी अन्य बजार कल कारखानाहरू पनि खुलेको अवस्थामा चाहिँ मान्छेहरूको आवत जावत एकदमै बाक्लो रहेको छ। यसमा मास्क, सेनिटाइजर जस्ता कुराहरूको प्रयोग चाहिँ अहिले पछिल्लो समयमा घट्दो रहेको छ। यसमा स्थानीय सरकारले पनि यी कुराहरूलाई अहिले प्रचार प्रसार गर्ने अथवा यी कुराहरूको चाहिँ जनचेतना फैलाउने कामहरू नभएको छ, अहिले चाहिँ भएको छैन, यो अवस्था छैन। जसका कारण चाहिँ फेरि पनि कोरोना सङ्क्रमण फैलिने दर अब फेरि यो जाडो मौसम आउँदैछ, यो चिसोको समयमा चाहिँ अझै बढ्ने हो कि भन्ने आशंका बढेर गएको छ।
किन यस्तो गरेका होलान् प्रदेश सरकारले, स्थानीय सरकारले चाहिँ कुमारजी?
यसमा ठ्याक्कै अब यो लामो समयसम्मको जुन यो लकडाउन पछाडि यसले पारेका विभिन्न सामाजिक आर्थिक पाटाहरूमा जुन असर पार्यो, यी कुराहरूलाई चाहिँ अब अलिकति सहज रूपमा अगाडि बढाउनलाई हो अथवा कोरोना चाहिँ केही पनि होइन भन्ने चाहिँ स्थानीय निकायहरूको मान्यता हो अथवा के हो, यसलाई चाहिँ अहिले ठ्याक्कै यही कारणले गर्दाखेरि चाहिँ यसलाई यी कुराहरूलाई चाहिँ सचेतनाका कुराहरूलाई चाहिँ प्रचार प्रसार नगरेको अथवा यिनीहरूलाई कडी कडाइका साथ लागू नगरिएको छैन भन्ने कुरा चाहिँ अहिले यकिनका साथ भन्न सकिने अवस्था चाहिँ छैन। यद्यपि यसको डर भन्ने जुन सुरुवाती दिनहरूमा थियो, अहिले पनि मैले भने यी कुराहरूलाई चाहिँ अहिले फलोअप गरेको अथवा यी कुराहरूलाई चाहिँ गर्नुपर्छ, लागू गर्नुपर्छ भन्ने तरिकाले त्यो तरिकाले चाहिँ स्थानीय सरकारले गरिरहेको, कडी कडाउ गरिरहेको, स्थानीय प्रशासनले गरिरहेको।
भनेपछि यतिखेर प्रदेश नम्बर 1 पनि जुन छिमेकी देश भारतसँग जोडिएका सीमाहरू धेरै छन्, अहिले सीमाको अवस्था के छ? आवत जावतमा कतिको चाहिँ कडाइ गरिएको छ त्यहाँको प्रशासनले अथवा चाहिँ मान्छेको भिडभाड के कस्तो रहेका छन्, यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न।
आधिकारिक रूपमा चाहिँ सीमा अहिले पनि खुल्ला छ भनेर चाहिँ स्थानीय सरकारहरूले, त्यसै गरी प्रदेश सरकार होइन सम्बन्धित निकायले नभने तापनि मान्छेहरूको आवत जावत चाहिँ जुन पहिलाको तुलनामा केही कम भए पनि कोरोना कहर जबदेखि चैतदेखि यता नेपालमा लकडाउन सुरु भयो त्यो बिचमा अहिले चाहिँ एकदमै आवत जावत सीमा क्षेत्रमा पनि बढेको छ। यसमा पनि आधिकारिक रूपमा सीमा खुलेको घोषणा चाहिँ कसैबाट पनि यस्तो भएको छैन, तर पनि मान्छेहरूको आवत जावत चाहिँ भारत र नेपालको सिमानामा मान्छेहरूले गर्ने व्यापार होइन त्यो चाहिँ एकदमै बढेर गएको छ अहिले।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 मोरङबाट हाम्रा प्राइम संवाददाता कुमार खड्का। पछिल्लो समय प्रदेश नम्बर 1 को अवस्था र त्यहाँ कोरोना भाइरस संक्रमितको अवस्था, त्यहाँको अस्पतालहरूको अवस्था र त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी प्रशासनले कोरोना भाइरस न्यूनीकरणका लागि खेलेको भूमिकाको विषयमा र त्यहाँको चाहिँ विभिन्न नाकाहरूको अवस्था र त्यहाँ चाहिँ शैक्षिक सत्र, शैक्षिक संस्थाहरू, त्यसै गरी चाहिँ विभिन्न उद्योग धन्दा कल कारखानाहरू पनि खुलेको भनेर हामीलाई जानकारी दिनुभएको छ हाम्रा संवाददाताले चाहिँ मोरङबाट कुमार खड्काले। दर्शक, पछिल्लो समय अलिकति कोरोना भाइरस महामारीको चाहिँ व्यापक रूपमा सङ्ख्या बढिरहँदाखेरि यतिखेर लापरवाही बढेको हो कि भन्ने चाहिँ भान हामीलाई लागिरहेको छ र धेरै ठाउँमा यतिखेर लापरवाहीहरू पनि बढेका छन्। हुलहुज्जत गरेर हिँड्ने, त्यसै गरी चाहिँ मास्क बिना नै हिँड्ने र सेनिटाइजर, सामाजिक दूरीको पनि कायम नगर्ने, यतिखेर चाहिँ विभिन्न व्यवसाय सञ्चालन गर्दै आएका सम्बन्धित निकायहरूले पनि वास्ता नगर्ने र सरकार जुन तीन तहका सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त्यसै गरी चाहिँ केन्द्र सरकारले पनि अलिकति नागरिकहरूको चाहिँ जीव अथवा चाहिँ जनधनको पनि अलिकति ख्याल नगरिकन धेरै उद्योगहरू, विभिन्न चाहिँ कल कारखानाहरू यतिखेर धमाधम खुलेको अवस्थामा कतै चाहिँ जनताको जीवधनको पनि रक्षाको लागि अथवा चाहिँ जनधन बचाउनुको लागि पनि लागि पर्ने पो हो कि भन्ने हाम्रो एउटा प्रश्न पनि रहेको छ। यतिखेर दीपक पाण्डे प्रदेश नम्बर 2 महोत्तरीबाट हामीसँग प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। दीपकजी, के छ पछिल्लो समय प्रदेश नम्बर 2 को अवस्था, त्यहाँको चाहिँ विभिन्न नाकाहरूको अवस्था के छ, त्यहाँको स्थानीय जनताको अवस्था के छ, कोरोना भाइरसले कतिको क्षति पुर्याएका छन् महोत्तरीतिर?
हजुर हजुर प्रकाश सर, एकदमै कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण अहिले प्रदेश 2 लगायत देशभरिकै अवस्था उस्तै छ कि। खास गरेर प्रदेश 2 को कुरा गर्ने हो भने प्रदेश 2 पनि अति गरिब तथा विपन्न समुदायहरूको बसोबास हुने प्रदेश हो।
हो
त्यसमा पनि खास गरेर यसमा के छ भनेदेखि खास गरेर गरिब तथा विपन्न परिवारहरू एकदम पूर्ण रूपमा प्रभावित बनिसकेको अवस्था छ। किनकि यहाँ चाहिँ छिमेकी देश भारतमा पनि काम गर्ने गर्थ्यो पहिला, त्यसपछि त्यो विदेशमा पनि खाडी मुलुक साउदी अरेबिया, मलेसिया, कतार लगायतका देशहरूमा काम गर्ने प्राय अधिकांश युवाहरू अहिले जिउको त्यो घरमा बस्न चाहिँ बाध्य भएका छन्।
हो हो
तर यहाँ के छ भनेदेखि खास गरेर पहिला जुन चाहिँ कोरोना हो, कोरोनाबाट डर थियो, कोरोना यस्तो सरिन्छ, कोरोनाबाट बच्नै पर्छ भने त्यो खासै अब देखिरहेको छैन। अब मात्र के छ भनेदेखि अहिले सबभन्दा ठुलो चुनौती के छ भनेदेखि कोरोना वास्तवमा अहिले जुन मानव जीवनमा चाहिँ पहिला जुन त्रासको एउटा त्यो थियो, त्यो चाहिँ अहिले देखिरहेको छैन कि। खास गरेर ठुल्ठुला सभा सेमिनारहरू पहिलाको उप प्रधानमन्त्रीदेखि लिएर पूर्व रक्षा मन्त्री शरद सिंह भण्डारी लगायतका मधेसी दलका नेताहरू विभिन्न ठुल्ठुला कार्यक्रमहरू गरेकै अवस्था छ। अब के देखिरहेछ भने हजारौँ हजारौँ जनतालाई मासमा उतारेर कार्यक्रम गरिरहेछन्, तर उहाँहरू मास्क लगाउनुहुन्न कि खालि त्यो माइकमा मास्क लगाएर भाषण गर्नुहुन्छ कि त्यति त्यो हो। अब यहाँ चाहिँ खास गरेर अब नाकाको कुरा गर्ने हो भने नाका चाहिँ पहिलाको अवस्थामा जुन चाहिँ बन्द थियो, तर महोत्तरीमा खालि 42 किलोमिटर चाहिँ खुला सीमा नाका भएका कारणले आवत जावत पहिला पनि सुरु नै थियो र अहिले पनि सुरु नै रहेको अवस्था छ प्रकाशजी।
दीपकजी, भनेपछि जुन महोत्तरी जिल्लाभित्र पनि धेरै विपन्न परिवारका चाहिँ मानिसहरू बसोबास गर्छन्, ती विपन्न परिवारका मानिसहरूले कोरोना परीक्षण गर्दा अथवा PCR गर्दाखेरि स्थानीय सरकारले चाहिँ रकम लिने गरेका छन् या छैनन् अथवा चाहिँ के छ यो विषयमा?
त्यहाँ सबभन्दा ठुलो कुरा के भनेदेखि नामको लागि PCR परीक्षण पहिला पनि गरिन्थ्यो।
हो।
म सुरुमै भनिदिएँ प्रकाश सर, के छ भनेदेखि जहाँ पनि जति पनि के भन्छ बाढी होस् अथवा त्यो भोकमरी होस् अथवा त्यो कोरोना होस् अथवा चाहे कुनै विपदको समस्या होस्, खास गरेर गरिब नै मर्छ कि। अब सबै ठाउँमा चाहिँ त्यो मर्ने मान्छे नै मरिरहेको अवस्था छ।
हो।
सबैले चाहिँ मरेकै मान्छेलाई मार्न खोजिरहेको हुन्छ। अब खास गरेर के छ भनेदेखि तपाईँलाई पहिला पनि जुन मान्छेमा कोरोना सङ्क्रमित थियो त्यसलाई चाहिँ आइसोलेसनमा बसालियो अनि आइसोलेसनमै अवस्था कतिको के कस्तो थियो हामी चाहिँ विभिन्न समयमा चाहिँ समाचारहरू प्रकाशन गरेकै अवस्था छ। त्यसमा पनि अब के छ भनेदेखि कि जुन चाहिँ आइसोलेसनमा बसेको मान्छेलाई पनि PCR गराइएन कि बिना PCR test गराइकनै उसलाई घरमा फर्काइयो र यो चाहिँ कोरोनाको नाउँमा PCR test हुने चाहिँ त्यो खास गरेर जुन चाहिँ गरिब तथा विपन्न परिवारहरू त्योहरूलाई कहिले पनि गराइएन र अहिले पनि भइरहेको अवस्था छैन। खास गरेर प्रदेश 2 को महोत्तरी जिल्ला लगायत अन्य जिल्लाहरूको अवस्था त्यस्तै छ।
भनेपछि त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र त्यहाँका चाहिँ विभिन्न कोरोना भाइरस सङ्क्रमण क्षेत्रमा चाहिँ काम गर्ने विभिन्न निकायहरूले यतिखेर भनेपछि सशक्त तरिकाले अथवा चाहिँ जनताको जनभावना अनुसार काम नगरेको हो त?
एकदम एकदम पहिला पनि म भनिदिएँ कि अब के छ भनेदेखि स्थानीय तहहरूले त्यो राहतको नाउँमा त्यो के भन्छ अरे त्यो क्वारेन्टाइन स्थापनादेखि लिएर त्यो सामग्रीहरू वितरणको नाउँमा चाहिँ करोडौँ भ्रष्टाचार, लाखौँ नभनौँ बरु करोडौँ भ्रष्टाचार गरेको आरोप छ। र अहिले त्यही जनप्रतिनिधिहरूलाई कोरोनाको कहरको बिचमा जति चाहिँ बजेट खानामा मन थियो त्यतिकै नै अहिले अख्तियारमा दौडधुप गर्न व्यस्त छन् उहाँहरू। अख्तियार पनि छोडेको अवस्था छैन। खास गरेर 15वटा स्थानीय तह रहेको महोत्तरी जिल्लामा खास गरेर चाहिँ अधिकांश मैले बुझेअनुसार 5-7 स्थानीय तहका जनप्रतिनिधि, पहिला चाहिँ त्यति बेलामा रहेका अधिकृतहरू, अहिलेको अधिकृतहरू खास गरेर पालिकामा नबसिकन अख्तियार छाइरहेको अवस्था छ। खास गरेर यहाँ
भनेपछि कोरोनाको नाममा त्यहाँ व्यापक भ्रष्टाचार भएको छ महोत्तरी जिल्लामा।
एकदम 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 ऊ त पहिला पनि थियो र अहिले पनि एकदमै भएको छ। खास गरेर जुन चाहिँ बजेटहरू कोरोनामा कति खर्च भयो सार्वजनिक गर्नुपर्ने थियो त्यो अधिकांश स्थानीय तहहरूले गरेन। गरे पनि चाहिँ तपाईँको क्वारेन्टाइन स्थापनादेखि लिएर राहतको नाममा चाहिँ कुनै पालिकाले 3 करोड त कुनै 2 करोड, करोडौँ करोडौँको करोडको राहतहरू बाँटेका छन्, तर जनता त्यसको सहानुभूति अनुभूति गर्न सकेका छैनन् यहाँ।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 महोत्तरीबाट हाम्रा प्राइम संवाददाता दीपक पाण्डे। पछिल्लो समय जुन चाहिँ महोत्तरी जिल्लामा कोरोना भाइरस अथवा चाहिँ सङ्क्रमित व्यक्तिहरूको नाममा केन्द्र सरकारले प्रदेश सरकारले पठाएका रकमहरू जुन कोरोना भाइरससँग सम्बन्धित व्यक्तिहरूको उपचार गर्नको लागि आइसोलेसन, त्यसै गरी क्वारेन्टिनको व्यवस्था र जति पनि क्वारेन्टिनमा बसेका सङ्क्रमितहरूको चाहिँ खानपानको लागि पठाएका रकमहरू व्यापक रूपमा भ्रष्टाचार भएको र त्यो भ्रष्टाचारमा पनि न त अख्तियारले नै खोज्छन् न त त्यहाँका स्थानीय बुद्धिजीवी अथवा चाहिँ विभिन्न निकायहरूले नै छानबिन गर्छन्। यस्ता खालको भ्रष्टाचार धेरै मौलाएको छ। प्रदेश नम्बर 2 मात्रै नभनौँ, यतिखेर देशैभरि भ्रष्टाचार मौलाएका छन्। आफ्नो जुन पहुँच छ केन्द्र अथवा प्रदेश अथवा चाहिँ विभिन्न ठाउँमा जुन आफ्नो पहुँच छ भने ती पहुँचलाई प्रयोग गर्दै धेरै भ्रष्टाचार भएको समाचारहरू पनि दिन प्रतिदिन आइरहेका छन् र यस्तो खालको चाहिँ भ्रष्टाचार नहोस् भन्न चाहन्छु। किन भन्दाखेरि दिनदिनै चाहिँ नागरिकहरू कोरोना भाइरसबाट पिल्सिरहँदाखेरि, कोरोना भाइरसबाट चाहिँ मृतकको अथवा मृतकको मुखमा पुगिरहँदाखेरि स्थानीय सरकारले एकदमै उदाहरणीय काम गर्न सक्नुपर्छ। आफ्नो नागरिकलाई, आफ्नो जनतालाई सुरक्षा अथवा चाहिँ जुन कोरोना भाइरसबाट मुक्ति दिलाउनको लागि एकदमै पहल गर्नुपर्छ। त्यसै गरी चाहिँ स्वास्थ्य जस्तो एउटा संवेदनशील क्षेत्रमा काम गर्ने विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित निकायहरूले पनि यो विषयमा ध्यान दिन जरुरी छ। यतिखेर फेरि पनि हामी प्रदेश नम्बर 2 मै केन्द्रित हुन्छौँ, धनुषातर्फ लाग्छौँ, 12तर्फ लाग्छौँ। प्रदेश नम्बर 2 को 12मा यतिखेर हाम्रा प्राइम संवाददाता श्रीकान्त गुप्ता प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। श्रीकान्तजी,
हजुर सर नमस्ते।
के छ पछिल्लो समय प्रदेश नम्बर 2 12 को अवस्था के छ? कोरोना भाइरस संक्रमितको अवस्था घट्दैछन् अथवा चाहिँ बढ्दैछन्? मृतकको संख्या के छ? निको भएर घर फर्कनेहरूको संख्या कस्तो छ? त्यसै गरी चाहिँ होम आइसोलेसन त्यसै बस्नेहरूको संख्या, क्वारेन्टिनको संख्या के छ, कस्तो छ? यो विषयमा हामीलाई जानकारी दिनुहोस् न।
अहिले बाह्रमा तपाईँको एकातिर कोरोनाको सङ्ख्या अहिले त पहिलाभन्दा अलिकति नै कम रहेको छ। अनि यता आइसोलेसनको व्यवस्था नगरपालिका र गाउँपालिकामा अहिले स्थानीय तहले गर्नुभएको छ, तर आइसोलेसनबाट कोरोना सङ्क्रमित व्यक्तिले निको भएर पनि घर फर्किरहेको छ र तत्काल न्यायमा लागिरहेको त्यो व्यक्तिलाई पनि आइसोलेसनमा नगरपालिकाले व्यवस्थापन गरेको आइसोलेसन त्यसमा राखिरहेको छ। तर एकातिर जिल्लामा तपाईँ कोरोनाको सतर्कता त्यस्तो खालको अपनाउने खालको देखिएको छैन। हाट बजारमा समेत पनि भिडभाड रहेको अवस्था रहेको छ। स्कुलहरूमा पनि विद्यार्थीहरू जाँदाखेरि मास्क र सेनिटाइजरको जति त्यति पनि स्थानीय तहले पनि व्यवस्था गर्नुभएको छैन र यस्तै लापरवाही जस्तै गरेर पनि विद्यार्थीहरू पनि पढिरहेको अवस्था अहिले रहेको छ।
भनेपछि जुन सरकारले चाहिँ निर्देश गरे अनुसारको अथवा चाहिँ सरकारले चाहिँ आग्रह गरेको, अनुरोध गरेको सरकारको चाहिँ मापदण्ड विपरीत यतिखेर प्रदेश नम्बर 2 अथवा 12 का जनताहरू हिँडिराखेका छन्, आफ्नो दैनिक कार्यहरू गरिराखेका छन्। जुन मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, सामाजिक दूरीको प्रयोग यस्तो खालको चाहिँ कतै पाइँदैन।
अहिले अवस्था यतातिर मापदण्डको अनुसार यता जनतामा त्यस्तो गरिएको अहिलेसम्म छैन, सुरक्षाको रूपमा त्यस्तो अप्नाइरहेको छैन। मापदण्डको अनुसार सरकारी कर कार्यालयमा पनि त्यस्तो डिस्टेन्स पनि छुट्याएको छैन, मास्क पनि त्यति लगाइएको अहिले रहेको छैन, सेनिटाइजर पनि लिएर आम जनताले पनि हिँडिरहेको छैन। कार्यालयहरूमा त्यति लापरवाहीको अवस्था अहिले रहेको छ।
के छ यतिखेर जुन कोरोना भाइरसको चाहिँ एउटा विषयलाई लिएर त्यहाँको त्यो कोरोना भाइरसको इस्युलाई लिएर स्थानीय सरकारहरूमा चाहिँ व्यापक रूपमा भ्रष्टाचार भइरहेका छन् अथवा भयो भन्ने समाचारहरू बाहिर आएका छन्। के छ 12 जिल्लाको अवस्था के छ? यस्ता जुन कोरोना भाइरसलाई लिएर त्यहाँभित्रका चाहिँ विभिन्न तहका कर्मचारीहरूले गरेका भ्रष्टाचार, गाउँपालिकाले गरेको भ्रष्टाचार, त्यसै गरी नगरपालिकाले गरेको भ्रष्टाचारहरू चाहिँ भएका छन् या छैनन् 12 जिल्लामा?
बाह्र जिल्लामा भ्रष्टाचारको हिसाबले हेर्दाखेरि तर यतातिर सरकारको खाता जो स्थानीय तहबाट कोरोना सङ्क्रमणबाट बच्नको लागि विभिन्न तपाईँको सेनिटाइजर भयो, मास्क भयो, अनि अन्य त्यो सुरक्षा हुनको लागि त्यो विधि प्रक्रिया अनुसार सबै त्यो हेराउँदै गरेको छ। तर जनतामा हेर्दाखेरि समयमा ठाउँमा हेर्दाखेरि त्यस्तो त्यहाँ कार्यालयमा त्यस्तो सतर्कता जस्तो अपनाएको रहेको छैन, किनभने सरकारले त्यो स्थानीय तहले खर्च गरिरहेको छ, तर त्यो कर्मचारी नै त्यस्तो अवस्थामा मास्क कुनै पनि लगाएको छैन। विद्यालयमा जाँदाखेरि विद्यालय टिचरले पनि त्यस्तो मास्क लगाएर सेनिटाइजर लगाएर पनि त्यस्तो शिक्षा पनि प्रदान गरिरहेको छैन। स्थानीय तहको निजी विद्यालयहरूमा पनि त्यस्तै भद्रगोल गरेर पनि यस्ता विद्यालय पनि सञ्चालित गरेको अवस्था रहेको छ र अनि विद्यार्थीहरूले पनि सर्ने डर बढी यतातिर रहेको छ।
के छ अब तराई जिल्ला, तराईका चाहिँ विभिन्न जिल्लाहरूमा भनौँ प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूमा शीतलहर अब सुरु भइसकेको छ। के छ त्यहाँको अवस्था? त्यहाँको स्थानीय सरकारहरूले जुन कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको त्यहाँको चाहिँ विपन्न वर्गहरूको लागि राहतको व्यवस्था के कस्ता गरेका छन् त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारले? श्रीकान्तजी।
यतातिर अहिले शीतलहर अहिले यतातिर तराईमा त अहिले लागिरहेको छ। बिहानै लाग्छ नि 10-11 बजेदेखि घाम धुप उगिरहेको छ राम्रोसँग। तर यतातिर गरिबीपन दलित बस्तीमा जाँदाखेरि उनीहरूलाई कसैलाई ओढ्नको लागि कपडा पनि छैन, त्यो कम्बल जस्तो कम्बल पनि छैन, तर तिनीहरूलाई कपडाको अभावले गर्दा पनि दुःख पनि भोगिरहेको अवस्था रहेको छ।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो 12 जिल्लाबाट हाम्रा प्राइम संवाददाता श्रीकान्त गुप्ता।
ल, thank you.
हामीलाई पछिल्लो समय 12 जिल्लाको अवस्था र त्यहाँ कोरोना भाइरस सङ्क्रमितको अवस्था र त्यहाँको सरकारले खेलेको चाहिँ भूमिकाको विषय, त्यहाँको र भ्रष्टाचार लगायत यावतको विषयमा र अब शीतलहरको चाहिँ समय सुरु भएको छ। तराईका चाहिँ विभिन्न जिल्लाहरूमा जस्तै हिमाली जिल्लाहरूमा चाहिँ हिउँ पर्ने, पहाडी जिल्लाहरूमा हिउँ पर्ने लगायतका यस्तै खालका समस्याहरू भइरहँदाखेरि विशेष गरी तराई जिल्लामा चाहिँ अथवा तराई क्षेत्रमा चाहिँ प्रदेश नम्बर 2 का तराई क्षेत्रमा चाहिँ धेरै विपन्न अथवा चाहिँ दलित परिवारहरू अथवा चाहिँ एकदमै बिहान चुलो बालेपछि बेलुका कसरी चुलो बालौँ भन्ने चाहिँ जनताको लागि अथवा त्यहाँका स्थानीय जनताको लागि त्यहाँको स्थानीय सरकारले के कस्ता राहतको चाहिँ व्यवस्था गरेका छन्, प्रदेश सरकार, स्थानीय सरकार लगायतका विषयमा पनि हामीलाई बाह्रबाट हाम्रा संवाददाता सूर्यकान्त गुप्तले जानकारी दिनुभएको छ। दर्शक, आज हामी विशेष गरी कोरोना भाइरस सङ्क्रमण अथवा चाहिँ यतिखेर मृतकको सङ्ख्या, निको हुनेको सङ्ख्या र त्यसै गरी सङ्क्रमितको सङ्ख्या र विभिन्न प्रदेशमा के कस्ता छन् अथवा चाहिँ दैनिक रूपमा बढिरहेका छन्, घटिरहेका छन् र यतिखेर चाहिँ सरकारले तोकेको मापदण्डलाई, जुन कोरोना भाइरसबाट बच्नको लागि सरकारले तोकेको मापदण्डलाई विभिन्न स्थानीय तहका विभिन्न प्रदेश, विभिन्न जिल्ला, विभिन्न गाउँ बस्तीका चाहिँ जनताहरूले कतिको चाहिँ अपनाइरहेका छन् लगायतका विषयमा र सीमाको विषय र विभिन्न शैक्षिक संस्था, उद्योग धन्दाहरू लगायत खोलेको र त्यसै गरी सार्वजनिक यातायातले पनि जुन सरकारले तोकेको मापदण्डलाई चाहिँ पूर्ण रूपमा पालना गरेका छन् या छैनन् लगायतको विषयमा हामीले विभिन्न हाम्रा जिल्लामा रहेका, विभिन्न प्रदेशमा रहेका हाम्रा संवाददातासँग कुराकानी गरिरहेका छौँ। दर्शक, पछिल्लो समय नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या 2,38,861 पुगेका छन्। त्यसै गरी मृतकको सङ्ख्या 1,05,067, त्यसै गरी कोरोना भाइरस सङ्क्रमित भई निको हुनेहरूको सङ्ख्या भने 2,21,847 पुगेका छन्। र यसरी चाहिँ सङ्क्रमित भइरहँदाखेरि तपाईँ हामीले पनि चाहिँ एउटा सजगता अपनाउनुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। विशेष गरी त सामाजिक दूरी नै हो, सामाजिक दूरी कायम गर्नुपर्छ। त्यसै गरी चाहिँ मास्कको प्रयोग गर्नुपर्छ, सेनिटाइजर चाहिँ लगाउनुपर्छ अथवा चाहिँ नियमित रूपमा सरसफाइमा ध्यान दिनुपर्छ अथवा अलिकति न्यानो लुगाहरू लगाउनु पर्ने अथवा चाहिँ तातो झोलिलो खानेकुराहरू खानुपर्ने, जुन चाहिँ आफ्नो रोगसँग लड्नको लागि आफ्नो प्रतिरोधात्मक क्षमता विकास गर्नुपर्छ भन्ने चाहिँ पछिल्लो समय चिकित्सकहरूले पनि आफ्ना प्रतिक्रियाहरू विभिन्न सामाजिक सञ्जालहरूमा अथवा चाहिँ विभिन्न सञ्चार माध्यममा दिँदै आइरहेका छन्। दर्शक, आजको लागि भने प्राइम इस्युको समय सकिएको छ। प्राइम इस्युबाट हामी फेरि पनि भोलि विभिन्न विषयवस्तुको साथमा, विभिन्न इस्युको साथमा हामी यही समय प्राइम टाइम्स टेलिभिजनमा उपस्थित हुन्छौँ। आजको लागि भने कार्यक्रम प्राइम इस्युको समय सकिसकिएको छ। हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।